भएको होइन। येशूले त्यसरी नै त्यहाँनिर किल्ला ठोकी माग्नु भएको होइन। येशूमा कुनै पाप र अपराध थिएन। येशूले र उहाँको नाम परमेश्वरको वचन, इन्भर्टेड कमाभित्र हालिदिएको छ। र उहाँको नाम चाहिँ के थियो? परमेश्वरको वचन, जो कसैलाई पनि थाहा थिएन, उहाँलाई मात्रै थाहा थियो। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुने, राजाहरूको महाराजा, मसीहहरूमा प्रभुहरूको प्रभु, उहाँलाई मात्रै थियो त्यो नाम, जुन नाम चाहिँ थियो अङ्कित भएको नाम परमेश्वरको वचन, जो आज बाइबलको रूपमा तपाईँहरू मेरो साथमा छ। म अनि मेरो पास्टरनी आमा साथी मण्डलीबाट तपाईँहरू सबैलाई जय मसीह। उहाँको तर्फबाट म तपाईँहरूलाई बोलिदिन्छु अनि तपाईँहरूबाट म लगी पनि दिन्छु। हालेलुया। खुसी लागेको छ, धेरै खुसी लागेको छ अनि म आनन्दित भएको छु। आनन्द थियो तर थपिएको छ, किनकि मैले धेरै कुराहरू सिक्ने मौका पनि पाएँ। आदरणीय पास्टर बाबुलाई म धन्यवाद दिन्छु अनि अगुवाजनहरूलाई पनि, विश्वासीहरूलाई, र उहाँहरूले हामीलाई निमन्त्रणा दिनुभयो। हामी कामदै कामदै आएको मान्छे। हालेलुया। र केही पनि छैन र परमेश्वरको वचनबाट हामी जानेछौँ, किनकि हामी यहाँ नयाँ छैनौँ होला, हामी पुरानै होला जस्तो लाग्छ मलाई। वचन नखोल्दा हुन्छ होला, तर पनि म खोल्छु। कुनै वचन खोल्ने बानी लागेको छ, नखोली गर्नु राम्रो हो, हुनसक्छ म नखोल्नु पनि सक्छु। र परमेश्वरको वचन आज हामीसँग छ अनि म तपाईँहरूलाई भन्छु, हामीलाई थाहा छ वचन अस्ति पनि मैले पर अलिअलि छुएको थिएँ अनि मलाई त्यो नै छुन मन लाग्यो, मलाई त्यो नै छुन मन लाग्यो र म क्लियर गर्छु। मानिस तपाईँ अनि म, अन्य जातिको कुरा नगरौँ, अन्य जाति पनि, तर हामी विश्वासी जो ख्रीष्टको रगतले किनेका हामी प्रभुका छोरा अथवा छोरी, हामी आत्मा प्राण शरीर तिनवटा कुराले बनिएका हुन्छौँ। बाइबलले हामीलाई भन्छ, एकै ठाउँमा मात्र लेखिएको छ, त्यो हो पहिलो थेसलोनिकी 5:23, एकजनाले पढिदिनुहोस्।
शान्तिको परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीलाई चोखो तुल्याउन् र तिमीहरूको समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमन निष्कलङ्क रहून्।
प्रभुले जुन उद्देश्यमा तपाईँ र मलाई किन्नुभएको छ, त्यसरी नै तपाईँ र म प्रभुको आगमनमा अथवा लिनु आउँदाखेरि तिनवटा कुरामा आज हामी के हुनुपर्छ? निष्कलङ्क, पवित्र, पवित्र जीवन जिउन, पवित्र जीवन तपाईँ र मैले जिउन पर्ने हुन्छ। अनि पवित्र जीवन जिउन हामीलाई गाह्रो पर्छ, परिराखेको पनि छ। हामी बढ्न चाहन्छौँ इसाईहरूमा, इसाई समुदायमा हामी बढ्न नचाहनेहरू कोही पनि छैनौँ। हामीलाई रहर लाग्छ प्रत्येक कुरामा, हामीलाई हर क्षेत्रमा हामी अगाडि जाने हामीलाई इच्छा लाग्छ। अनि प्रभुको इच्छा पनि त्यही नै हो, हामीलाई अगाडि नै लान चाहनुहुन्छ, हामीलाई दोहोऱ्याउनेहरू बनाउनु भएको छ। हामी ज्योतिका सन्तानहरू हौँ, अन्धकारमा ज्योति चम्कन्छ, तपाईँ र म चम्कन पर्छ। हाम्रो धेरै जिम्मेवारी र उत्तरदायित्वहरू छ, प्रभुको बुलाहट छ। आज हामीलाई स्वर्ग लानलाई मात्र होइन, तर यहीँनिर पनि तपाईँ र मलाई गवाही बनाउने इच्छा छ। यहीँनिर नै आज मानिसले तपाईँ र मप्रति आशा गर्दछ। थाहा छ तपाईँहरूलाई, तपाईँ र मलाई हामी काम गर्ने ठाउँहरूमा पनि यदि तपाईँले आफ्नो साक्षी र गवाही ठिक राख्नु भएको छ र म एउटा इसाई हुँ भनेर तपाईँले त्यहाँनिर आफ्नो आइडेन्टिटी दिनुभएको छ भने बिस्तारै बिस्तारै कठोर मालिकहरूले पनि, हाम्रो अफसरले, हाम्रो सिनियरहरूले पनि हामीमाथि आशा गर्न थालेको हुन्छ। किनकि उहाँहरूलाई पनि दृश्य अदृश्य रूपमा थाहा छ कि यिनीहरूको परमेश्वर चाहिँ साँचो, सत्य, पवित्र र जीवित हुनुहुन्छ भन्ने कुरा। अनि त्यो कुरा चाहिँ आज हामीले पाएका छौँ। हालेलुया। त्यो कुरा चाहिँ आज हामीले पाएका छौँ। र पाएर ढुक्कै बस्ने होइन, पाउनु एउटा कुरा हो, एडमिसन एउटा कुरा हो, एडमिसन एउटा कुरा हो, नोकरीमा पनि एडमिसन एउटा कुरा हो। तर आज हामीले त्यहाँनिर गर्नुपर्ने जिम्मेवारी र आफ्नो कर्तव्य, परम कर्तव्यहरू पुरा गर्दै जानुपर्छ। तर त्यो कुरा हाम्रो काम कुरोमा त हामी गरौँला, हाम्रो स्कुलतिर गरौँला, घरमा पनि, मण्डलीमा पनि त्यो गरेका होला, तर संसारमा हामीलाई धेरै प्रकारले गाह्रो पर्छ। धेरै प्रकारले गाह्रो पर्छ भन्दा कहाँ गाह्रो पर्छ भन्नुहोस् त? कहाँ गाह्रो पर्छ हामीलाई? धेरै ठाउँहरूमा गाह्रो पर्छ, प्राय प्राय सबै ठाउँहरूमा गाह्रो पर्छ। किन म तपाईँलाई के भनेर आएको छु भन्दाखेरि आत्मा, प्राण अनि शरीर, यो पहिलो थेसलोनिकी 5:23 पदमा आत्मा, प्राण अनि शरीर भनेर लेखेको छ। अनि विशेष गरी तपाईँ र म आत्मिक प्राणीहरू हौँ, तपाईँ र म आत्मामा जिउनेहरू हौँ। हामीलाई दुःख कहाँ हुन्छ? जब हामी शरीरपट्टि बढ्ता ध्यान गर्छौँ, जब हामी शरीरलाई ध्यान दिन्छौँ, शरीरलाई हामीलाई मिठो चाहिन्छ, हामीलाई राम्रो देख्नुपर्छ, अनि हामीले अरूभन्दा माथि हामीले स्थान पाउनुपर्छ, हामी स्पिड जानुपर्छ। हाम्रो आफ्नै घर धन्दाहरू, आफ्नै जीविका चलाउने कुराहरूले नै हामीलाई छोपिदिएको हुन्छ, निसासिदिएको हुन्छ। कतिचोटि त्यो सफल हुन्छ, धेरैचोटि त्यो हुँदैन पनि। त्यस कारणले गर्दा रुकावटहरू धेरै पर्छ, शरीरले हामीलाई बाधा दिन्छ। अब यो शरीरलाई वास्तवमा चाहिँ तपाईँ र मैले आत्मामा जन्म पाएको, हामी जस्तै मान्छेहरू संसारमा छन्, हामीभन्दा असल मानिसहरू, हामीभन्दा उत्तम मानिसहरू पनि संसारमा छौँ, तर परमेश्वरमा चाहिँ तपाईँ र म स्पेसियल छौँ। हालेलुया। अनि हामी स्पेसियल छौँ, हामीसँग आत्मा छ। तर आत्मा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वर पनि आत्मा हुनुहुन्छ, अनि म पनि, तपाईँ पनि आत्मा हुनुहुन्छ। अनि परमेश्वरकै आत्मा आज हामीसँग छ। जब हामीले प्रभु येशूलाई ग्रहण गरेको थिएनौँ, यहाँनिर छ मेन कुरा, जब येशूलाई हामीले प्रभु र मुक्तिदाता भन्ने घोषणा गऱ्यौँ, उहाँको रगतले हामी धोयौँ, हामीले पाप क्षमा पायौँ र उद्धार मुक्ति पायौँ र आत्मामा हामीले नयाँ जन्म पायौँ। फेरि पनि म त्यही भनिरहेको छु, आत्मामा नयाँ जीवनमा हामीले त्यही दिन पायौँ। आत्मा फेरि मैला हुँदैन। आत्मा एकचोटि पवित्र गरियो अनि गरियो त पवित्र गरियो, तर मैला के छ भन्दा हाम्रो मन छ, हाम्रो प्राण चाहिँ मैला हुन्छ। अनि आत्मा, प्राण अनि शरीर, अनि यो शरीर चाहिँ बाहिरी बोक्रा मात्रै हो। र आत्मासँग यसरी बुझ्न सक्छौँ हामी, म आत्मा हुँ। वास्तवमा जब जब तपाईँलाई गाह्रो पर्छ तपाईँले त्यति बेला सोच्नुहोस् अथवा गुनगुनाउनुहोस् अथवा मुखले खोलेर भने अझै राम्रो, म आत्मा हुँ, म आत्मा हुँ, म आत्मा हुँ। किनकि हामीभित्रमा आत्मा छ, परमेश्वरको आत्मा छ। पहिला पनि थियो आत्मा, मरे तुल्य थियो, म भन्छु त्यसलाई कोमा स्टेजमा थियो। जब परमेश्वरको वचनले स्ट्राइक गर्यो, कानबाट गयो त्यो वचन, कसैले हामीलाई प्रियजनले, प्रभुको छोरा अनि छोरीले हामीलाई परमेश्वरको जीवन दिने वचन सुनाउनु भयो, जीवित वचन सुनाउनु भयो। अनि त्यो वचन चाहिँ हामीले इन्कार गर्दा गर्दा पनि त्यो वचनले स्ट्राइक गर्दा गर्दा चाहिँ हाम्रो के भयो, यो भित्र भएको आत्मामा नयाँ जीवन आयो। त्यो जीवन केले ल्यायो? वचनले ल्यायो। वचन पस्यो कानबाट अनि भित्र स्ट्राइक गर्दाखेरि मरे तुल्य भएको कोमा स्टेजमा भएको हाम्रो आत्माले के गर्यो, त्यहाँ नयाँ जीवन पायो। अनि हामीलाई भित्रबाट भयो, महसुस भयो, हामीले थाहा गर्न सक्यौँ, यस हो, मलाई येशू चाहिन्छ, मलाई कसैको मुक्तिदाता चाहिन्छ, म केही गर्न सक्दिनँ, संसारमा म फ्लप भएँ, संसारमा म खतम भएँ, केही पनि छैन रहेछ। जब हामी बाटो पाउँदैन त्यति बेला हामीले येशूमा म पापी रहेछु भनेर हामीले के पायौँ, उद्धार अनि मुक्ति। हाम्रो आत्मा नयाँ जीवन भयो। त्यस पश्चात हाम्रो के हुन्छ भनेदेखि हाम्रो इसाई जीवन सुरु हुन्छ। अनि इसाई जीवन सुरु भयो, धेरै अप्ठ्यारोमा चेपानु पर्यो। त्यो किन पर्यो भन्दाखेरि त्यो बाटो हामीलाई हिँडेको थिएनौँ, हामी त चौडा बाटोबाट आएको, साँघुरो बाटोमा हिँड्न हामीलाई गाह्रो पर्छै पर्छ, पर्यो पनि होला। तर पनि निराश नहुनुहोस्, साँघुरो बाटोमा हिँड्दाखेरि हामी डराउनु पर्दैन। हामी डराउँछौँ, कतिजनाले डर देखाइदिन्छ, अप्ठ्यारो छ है, अब विश्वासी भइहाल्नुभयो, अब तपाईँलाई धेरै गाह्रो पर्छ। म भन्छु पर्दैन। किन भन्दाखेरि येशू स्वयं बाटो हुनुहुन्छ, येशू स्वयं बाटो हुनुहुन्छ। हामी किन डराउने? येशूमा हामी छौँ भनेदेखि, येशूमा हामी रहन्छौँ भनेदेखि, येशूमा हामी जिउँछौँ र येशूलाई हामीमा जिउन दिन्छौँ भनेदेखि हामीलाई त्यो बाटो हिँड्नु गाह्रो पर्दैन। तर हामी येशूबाट अलिकति पनि यताउता जान्छौँ भनेदेखि, आँखा घुमाउँछौँ अथवा हाम्रो मनलाई घुमाउँछौँ भनेदेखि हामीलाई दुःख हुन थाल्छ, हामीलाई कष्ट हुन थाल्छ। अनि येशू पनि घाँडो घाँडो हुन थाल्छ। के हुन थाल्छ? येशू पनि हामीलाई कहिलेकाहीँ घाँडो हुन थाल्छ। के दिनमा मैले येशूलाई ग्रहण गर्छु, बाँच्नु पाउँदैन, यो पनि नगर, त्यो पनि नगर, यो गर, त्यो गर, यो बारे त कहिले हुन्थ्यो र हौ? हामीलाई त्यो प्रकारको भावनाहरू हुन्छ, गन गन गर्छौँ हामी। अनि प्रभुदेखि हामी बिस्तारै टाढो भइरहेको हुन्छ। अब के छ भन्दाखेरि आत्माको कुरा म गर्दिनँ, किनकि आत्माको हाम्रो नयाँ जीवन भइसकेको छ, आत्माको सङ्गति भइसकेको छ परमेश्वरसँग, बुझ्दै हुनुहुन्छ हगि। अनि अर्को कुरा चाहिँ हामीसँग के छ? प्राण छ, spirit, soul and body, flesh, spirit, soul. अब यो आत्माले हाम्रो टोटल नयाँ जन्म पायौँ जति बेला हामीले येशूलाई ग्रहण गर्थ्यौँ। मैले अस्ति पर पनि भन्दै थियो, अलिकति पछिबाट अलिकति होइन, तर एकैचोटि तपाईँ र मैले आत्मा पायौँ, किनकि त्यो अनुग्रहमा छ। अब हामी व्यवस्थामा छैनौँ, बिस्तारै डेली सालै पछि साल साल हामीले त्यो छैन, हामीले एकैपल्टमा छुटकारा, एकैपल्टमा जीवन, एकैपल्टमा सम्पूर्ण कुराहरू हासिल गरेका छौँ। तर अब रह्यो हामीसँग प्राण। प्राण भनेको चाहिँ म आत्माको तिनवटा कुरा त्यतापट्टि जानु म छिटो, किनकि हामीलाई प्राणले दुःख दिन्छ, म प्राणको क्षेत्रमा जान्छु। अनि प्राण भनेको प्राणमा तिनवटा कुरा हुन्छ। अब त्यो प्राणमा के हुन्छ भन्दाखेरि चाहिँ इच्छा हुन्छ, शारीरिक इच्छा हुन्छ, अनि एउटा हुन्छ मन अथवा विचार, हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो कल्पना, इच्छा, मन, अनि एउटा हुन्छ भावना। भावनामा हामी बग्छौँ, हामी रुन्छौँ, हामी हाँस्छौँ, हामीलाई मन दुख्छ, भावना, यो तिनवटा कुराहरू छ। अनि यो तिनवटा कुराहरूले चाहिँ आत्मालाई बेरेर राखेको छ। बुझ्नुहुँदैछ? आत्मालाई बेरेर राखेको छ। अनि यो दुईटा आत्मा र प्राणलाई छुटाउनु हामीलाई अलिकति गाह्रो पर्छ। आत्मा र प्राणलाई छुटाउनु गाह्रो पर्छ। अनि धेरैचोटि बाइबलमा पनि आत्मा र प्राणलाई एकै एकै प्रकारले लेखिएको छ। तर बिस्तारै तपाईँले यो कुराहरूलाई बुझ्नुहुन्छ र अहिले यो बुझ्नुहोस् तपाईँले, अनि बुझ्नुभएको होला, धन्यवाद। अझै बुझ्दै जानु, किनकि परमेश्वरको राज्यमा जति बुझ्यो जति खोज्यो केही पनि होइन। जे हामीले पायौँ महत्त्वपूर्ण कुरा पायौँ र सबै कुरा पायौँ, सबैभन्दा महत्त्वपूर्ण ठुला कुराहरू हामीले पायौँ। जे पनि पायौँ, जे पनि हामीसँग छ हासिल, आज बाइक आएको छ, स्कुटी आएको छ हिजोको दिनमा, परमेश्वरलाई धन्यवाद। त्यो अन्त होइन, कार आउँछ, त्योभन्दा के के आउँछ, आउँछ आउँछ आउँछ। यदि संसारको कुराहरूलाई, हाम्रो शरीरको कुराहरूलाई त्यो चाहिन्छ भनेदेखि अनि त्यो शरीरलाई हामीले सही बाटोमा लैजानको निम्ति प्रेरित पावलले भन्छ, साँच्चै आत्मा त तयार छ, हाम्रो के कमजोर छ? शरीर कमजोर छ। तर शरीर कमजोर त्यो भन्दै हामी बस्ने हो होइन, शरीर कमजोर छ भन्दै बस्ने होइन, हामीलाई गाह्रो छ भन्दै बस्ने होइन, गाह्रो छैन। कहिले पनि आमा बाबाले गाह्रो लगाउँदैन यो नानीहरूलाई। कुनै पनि ठुलो कामहरू, थाक्ने कुराहरू, गाह्रो पर्ने कुराहरू हामी लगाउँदैनौँ, तर उनीहरूको निम्ति हामी सजिलो बनाइदिन्छौँ। उनीहरूलाई हामी गाडीदेखि लिएर स्कुलको ब्यागदेखि लिएर सम्पूर्ण कुरा उहाँहरूको डिमान्ड हामी पुरा गर्छौँ भने प्रभुको खातिर, प्रभुको निम्ति हामी साना साना नानीहरू उहाँका। हालेलुया।
हालेलुया।
हामीलाई भारी बोकाउनु होइन, भारी त उहाँले माग्नु भएको छ, भारी त उहाँमा बिसाउनु पर्छ, भारी त हामीले उहाँ बिसाइसकेको छौँ। अब यो मनले चाहिँ आत्मालाई बेरेर राखेको हुन्छ। आत्मा चाहिँ त्यहाँ एउटा मासीसँग सुप हामी खान्छौँ नि, हड्डीभित्र के हुन्छ? हड्डीभित्र के हुन्छ? मासी हुन्छ। हड्डी र मासी एउटै हो, हड्डी देखिँदैन, भित्र के हुन्छ? मासी। हामी जवानीमा धेरै खान्थ्यौँ बोङहरू कि कसो, खुट्टाहरू हामी हड्डी चुस्ने गर्छौँ, त्यो भित्र मासी, तर हेर्दाखेरि त्यो मासी देखिँदैन, हड्डी मात्रै देखिन्छ, तर हड्डीभित्र मासी हुन्छ। त्यो हड्डीलाई चाहिँ एउटा मनसँग हामी तुलना गर्न सक्छौँ, हड्डीलाई चाहिँ प्राणसँग तुलना गर्छौँ, तर हड्डीभित्र चाहिँ के हुन्छ? मासी हुन्छ। महत्त्वपूर्ण कुरा के हो? मासी हो। अनि त्यो हड्डीले नै मासुलाई फेरि थामेर राखेको हुन्छ बाहिरको। तब चाहिँ हाम्रो यो सुन्दर स्ट्रक्चर, ह्यान्डसम, ब्युटी, कति राम्रो छौँ हामी, होइन र भन्नुहोस् त? एक से बढ़कर एक छौँ, कोही किसी से कम नहीं, हामी 101 छौँ नि, होइन र? मलाई यो साह्रै मन पर्छ, 101 छौँ भनेर चाहिँ, किनकि परमेश्वरको स्वरूपमा बनेको कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्न चाहेको, मैले तपाईँलाई के भन्न चाहेको छु, यो मनलाई परिवर्तन गर्नु, यो मनलाई, यो प्राणलाई परिवर्तन गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो, महत्त्वपूर्ण मन परिवर्तन। तपाईँहरू मेरो आत्मा परिवर्तन भइसक्यो, अब बुझ्नु भएको छ यो कुरा। आत्मा त त्यो दिन ग्रहणको दिन, 1 वर्ष, 2 वर्ष, 1 महिना, जतिसुकै वर्ष होस्, ग्रहण गरेको दिन नै आत्मा नयाँ भइसक्यो। तर तपाईँहरू मलाई गाह्रो भएको चाहिँ मन नयाँ भएको छैन र मनको परिवर्तन हुनुहुन्छ। जसरी फिलिप्पी 2:5 त्यहाँनिर एउटै पद सर्ट थियो चाहिँ, तिमीहरूमा त्यो मन होस् जो ख्रीष्ट येशूमा थियो। ठुलाहरूलाई, उच्च स्थानमा बस्नेहरूलाई, वृद्धहरूलाई, ज्ञानी बुद्धिमानी सदुकी फरिसी सम्पूर्ण कोही पनि थियो, यहुदीहरूलाई, आजको दिन प्रत्येकलाई लागू हुँदछ। तिमीहरूको मन चाहिँ के होस् अरे? येशूको जस्तो। अब येशूको जस्तो मन हामीलाई चाहिन्छ, येशूको जस्तो मन हामीलाई इच्छा लाग्छ, तर हामीसँग हुँदैन त्यो कुराहरू। प्रार्थना गर्दा पनि हुँदैन, काम गर्दा पनि हुँदैन, भएको भएको जस्तो लाग्छ, एकछिन हराउँछ। मन केले परिवर्तन गर्ने? त्यो मन केले परिवर्तन गर्ने भन्दा मन चाहिँ परिवर्तन परमेश्वरको वचनले मात्र गर्छ, किनकि परमेश्वरको वचन शक्तिशाली छ। अब यहाँ हिब्रू 4:4 बारेमा यसरी लेखेको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ। परमेश्वरको वचन कस्तो छ? जीवित, जीवित छ। पहिलो पत्रुस 1 नपढ्नुहोस्, पहिलो पत्रुस 1:21-22 तिमीहरूले जीवित र नित्य रहने अविनाशी बीजद्वारा तिमीहरूले जीवन पाएका छौ। थाहा छ त्यो तपाईँहरूलाई। परमेश्वरको अविनाशी र नित्य रहने वचनद्वारा तिमीहरूले जीवन पाए। त्यो वचन हामीलाई सुनायो, चाहे साधारण व्यक्तिले नै किन, भाइले नै किन नसुनाए, बहिनीले नै किन नसुनाएको, साथीले नै किन नसुनाएको, तर त्यो वचन वीर्य हो, सिड हो। अनि त्यो सिड आज हामी भित्र गयो। इन्कार गर्दा गर्दै पनि इसाई हुन नचाहँदा नचाहँदै पनि, इसाईलाई घृणा गर्दा गर्दा पनि, हाम्रै बलियो छ, हामी नै ठिक छौँ, हामी राम्रो छौँ भन्दा भन्दा पनि त्यो वचनभित्र पस्यो। यहाँनिर भन्छ हिब्रू 4को वचनमा चाहिँ वचन जीवित छ, किनकि परमेश्वर जीवित हुनुहुन्छ। अनि त्यो वचनले हाम्रो जीवनमा भित्र स्ट्राइक गरेर के भयो त्यहाँनिर ठोकिँदा ठोकिँदा चाहिँ नयाँ जन्म पायो। त्यो आत्मा जाग्यो, मरिरहेको आत्मा हाम्रो जागेको छ, त्यस कारणले गर्दा हामी यहाँ छौँ। अनि आत्मा जागेको कारणले गर्दा हामीलाई बढ्नु चाहिँ मन लाग्छ, आत्माको आत्मासँग सङ्गति गर्ने इच्छा लाग्छ, तर हुँदैन त्यस्तो। एकछिन हुन्छ फेरि हराउँछ त्यस्तो। किन संसारले हामीलाई तानिरहेको हुन्छ? संसारलाई किन दोष लाउनु, शैतानलाई किन दोष लाउनु? हाम्रो शरीरले त्यो कुराहरू मागिरहेको हुन्छ, किनकि त्यो शरीर चाहिँ त्यो बाटोमा वर्षौँ हिँडेको कारण आदत भइसकेको हुन्छ। शरीरको चाहिँ त्यो पक्षमा हामीलाई रहने, त्यो पक्षमा गर्ने, त्यो मान्छे त्यो पक्षमा खाने। अब त्यो एक प्रकार बानी र व्यवहार पनि हामी भन्न सक्छौँ। अनि त्यो चाहिँ हाम्रो त्यही कुरा नै हुन्छ। त्यसैको लागि चाहिँ हामीलाई के चाहिन्छ? सङ्गतिको अनिवार्य छ, असल सङ्गतिको अनिवार्य छ, परमेश्वरसँगको सङ्गतिमा हाम्रो अनिवार्य छ। अनि मेन कुरो चाहिँ यो वचनले दिन्छ। जब जब हामीसँग परमेश्वरको वचन हुन्छ, पवित्र आत्माले त्यहाँ तोबर अभिषेक गर्नुहुन्छ। उत्पत्ति 1:1 वचनै थियो, होइन र? थिएन? आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्ति 1:1, आदिमा परमेश्वरले आकाश र पृथ्वी, अङ्ग्रेजीमा त्यहाँ के लेखेको छ? हेभेन्स। आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि 2 पद, परमेश्वरको त्यहाँ आत्मा के गरिरहनुहुन्थ्यो? ऊ भयो, त्यहाँ घुमिरहनुहुन्थ्यो, मण्डराइरहनुहुन्थ्यो। त्यो अन्धकार थियो, त्यो के थियो? अन्धकार थियो। अनि के थियो? सेपलेस एन्ड फर्मलेस। अन्धकार थियो, त्यसको कुनै रूप थिएन, त्यसको कुनै एउटा बनावटै थिएन। अनि प्रभुले भन्नुभयो 3 पदमा आएर कि उज्यालो होस्। परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो। किनभने आदिमा के थियो? वचन थियो, परमेश्वर हुनुहुन्थ्यो। 2 नम्बरमा के छ त्यहाँनिर? मलाई लाग्छ पवित्र आत्मा हुनुहुन्थ्यो, किनकि उहाँको आत्मा घुमिरहनुहुन्थ्यो। अनि दुईजना मिलेर बोल्नुभयो उज्यालो होस्। येशूले भन्यो म संसारको ज्योति हुँ, तब त्यहाँ उज्यालो भयो। तीनजना मिलेर त्यहाँनिर सृष्टि गर्नुभयो, सृष्टि गर्न सुरु गर्नुभयो। हो कि होइन? हो। र के द्वारा? वचनद्वारा। वचनद्वारा नै हामीले के पायौँ? पाप क्षमा, उद्धार, मुक्ति र अनन्त जीवन। जीवनको पुस्तकमा नाम लेखेर ढुक्कै छ, तर त्यो ढुक्कै भएर चाहिँ बस्ने जीवन हाम्रो होइन। दिन प्रतिदिन अघि पहिलो थेसलोनिकी 5:23 पदमा भन्दछ, आत्मा, प्राण र शरीरमा निष्कलङ्क हौ भन्नुभएको छ। प्रभु आउँदा चाहिँ प्रभुको निम्ति, प्रभुको खातिर। त्यो चाहिँ अहिलेदेखि भोलि पर्सि हुँदैन। हामीलाई डेली नुहाउनुपर्छ, डेली मुख धुनुपर्छ, डेली मेकअप गर्छ, डेली लुगा फेर्नुपर्छ, डेली खानुपर्छ भने परमेश्वरको राज्यमा पनि तपाईँ र म डेली नै परमेश्वरसँग सँगै भएर हिँड्नुपर्छ। यदि त्यसो भइराखेको छैन र तपाईँलाई गाह्रो पर्दैछ भनेदेखि बाइबललाई खोलाएर हेर्दै गर्नुहोस्। अनि त्यसपछि तपाईँको प्रार्थना पनि बलियो भएर जान्छ, तपाईँको सङ्गति, तपाईँको इच्छा र आशाहरू पनि फरक भएर जान्छ। अनि तपाईँमा भएको जीवनमा छुटकारा पनि पाउँदै जानुहुन्छ। अनि तपाईँ एउटा मजबुत, एउटा बलियो इसाई हुँदै गएको हुन्छ। अब यहाँ चाहिँ के भन्दछ भने परमेश्वरको वचन चाहिँ के छ अरे? जीवित र क्रियाशील। क्रियाशील भने काम गरिरहन्छ, थाक्दैन। मेसिन बिग्रिन सक्छ, लाइट अफ हुन सक्छ, तर परमेश्वरको वचनले चाहिँ काम गरिरहन्छ। यस कारणले गर्दा त्यो काम गरिरहने वचन चाहिँ आज हामीलाई चाहियो। त्यो चाहिँ तपाईँ र म भित्र हुनु पऱ्यो नि। अनि यहाँ भन्छ किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ, कोमा, र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। कुनै पनि दुई धारे तरवार, अब त तरवार छँदैछ नि, अब अहिलेको हो भने त ब्यालिस्टिक मिसाइल भन्दा पनि डर लाग्दो हुन्छ अहिले भन्छ। त्यसले डङ डङ बनाउँछ भनेर। पहिला चाहिँ तरवार थियो, अहिलेको चाहिँ त्यो आइसिबिएमहरू जस्तो हुन्छ। त्यसले भाग भाग। अब यहाँ सुन्नुहोस्, यसले प्राण र आत्मालाई केलाई भन्नुहोस् त? परमेश्वरको वचनले, यसले भनेको चाहिँ परमेश्वरको वचनले, वर्ड अफ गडले आत्मा र प्राण र आत्मालाई त्यसको जोर्नी जोर्नी, प्राण र आत्मा, हड्डी र मासु, हड्डी र मासुको जोर्नी जोर्नी र हाडका गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने। हृदयको विचार, प्राण र आत्माको जोर्नी जोर्नी मासु, त्यो सम्पूर्ण टुक्रा टुक्रा गर्ने हुन्छ परमेश्वरको वचन। तर हामीलाई यो कुराहरू थाहा गर्दैनौँ हामी। खालि वचनले तपाईँलाई काट्छ, मलाई काट्छ, होइन, यो होइन। तर परमेश्वरको वचनले तपाईँको आत्मा, प्राण र शरीरमा काम गर्छ। हालेलुया। तिनवटामा कुरा गर्छ, बुझ्नुहुँदैछ? यो परमेश्वर जब तपाईँले कसरी यसले काट्छ भने काटिँदैन, नडराउनुहोस्, पढ्नुहोस् न, आफै काटिन्छौँ हामी।
तपाईँ आफै काटिन थाल्नुहुन्छ। के कसरी काटिनुहुन्छ भन्दा हामी डराउँछौँ, काट्छ भन्दा बोल्नु पनि डर्छ अरे। तपाईँलाई पनि काटेको होस्, मलाई पनि काटेको होस्, कसैलाई पनि केही काटेको हुँदैन। आफै बनिनुपर्छ। म भन्ने कुरालाई हटिन्छ। बुझ्नुहुँदैछ? जब परमेश्वरलाई, तपाईँको परमेश्वरको वचनलाई येशू पायौँ, ग्रहण गर्यौँ, आत्माले नयाँ जीवन पायो। तर धेरैचोटि हामी अनभिज्ञ हुन्छौँ। येशू को हुनुहुन्छ? येशू वचन हुनुहुन्छ। यूहन्नाको 1:1 पनि त्यही कुरा छ। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्छ। होइन र? होइन र? परमेश्वर त्यहाँदेखि सरले तलैसम्म आयो भने 14मा मात्रै वचन देहधारी हुन आयो भनेर भनेको छ। वचनै देहधारी हुन आएर आत्मा र सत्यतामा पूर्ण भई बास गरेको छ। र वचन आज हामीले इसाईहरूले मेन कुरो वचन भुलेका छौँ। तपाईँले जब वचनलाई तपाईँले मनन गर्न थाल्नुहुन्छ, जब वचनलाई तपाईँले आफ्नो जिन्दगीमा, आफ्नो जीवनमा एप्लाई गर्न थाल्नुहुन्छ, तपाईँमा परिवर्तन हुन थालेको हुन्छ, तपाईँमा फल फल्न थालेको हुन्छ। यो मेरो अनुभव हो। म जे पनि गर्छु मेरो अनुभवलाई नै म गर्छु। वचनबाट मैले जे पाएँ त्यही मैले तपाईँलाई भनिरहेको छु। हामीलाई अभिषेक चाहिन्छ। अभिषेकले जुवा भाँचिन्छ, सत्य कुरा हो, पक्कै कुरा हो। अभिषेक हट्न पनि सक्छ। जसरी कसको हटेको थियो भन्नुहोस् त, पुरानो नियममा थुप्रै साउलको हट्यो, स्यामसनको हट्यो, थुप्रैको हटेको। आत्माको भरपुरी थियो, अनि आत्माको भरपुरी चाहिन्छ, बार बार चाहिन्छ। पवित्र आत्माको भरपुरी बेगर, अभिषेक बेगर, परमेश्वरको अभिषेक बेगर हामी केही पनि गर्न सक्दैनौँ। तर उहाँको अभिषेक चाहिँ पवित्रतामा आउँछ, अनि पवित्रतामा रहनु चाहिँ परमेश्वरको वचनले मात्रै हुन्छ। परमेश्वरको वचनले मात्र तपाईँ र मलाई पवित्र जीवन जिउनमा, आज्ञा पालनको जीवन जिउनमा एउटा सही व्यक्तित्व, एउटा सही घरको आमा बाबा दाजु जुन कुनै पनि आफ्नो त्यहाँनिर ओहदा स्थान छ, जुन साइनो छ त्यो साइनो अनुसारको, सानोले हो भने ठुलोलाई, ठुलोले हो भने सानोलाई, पतिले पत्नीलाई, पत्नीले पतिलाई, सासू ससुरा आमा बाउ कोही पनि त्यहाँनिर परिवारको भित्र पनि त्यहाँ के ल्याउँछ? मिलाप ल्याउँछ, शान्ति र आनन्द ल्याउँछ जो प्रभुले। अनि मण्डलीभित्र पनि अनि मण्डलीदेखि बाहिर पनि हामी त्यो कुराहरू गर्नमा दृढ बन्छौँ, दृढ बन्छौँ। किन? परमेश्वरको वचन आज हामीसँग छ। आज तर हामीलाई परमेश्वरको वचन भुलिएका छौँ। म बार बार यही कुरा तपाईँलाई भन्छु, म तपाईँलाई हात जोडेर भन्छु, म तपाईँलाई रिक्वेस्ट गर्छु। मैले तपाईँलाई कराउनु आएको होइन, तर म तपाईँलाई हात जोडेर रिक्वेस्ट गर्छु, तपाईँको जीवनमा परिवर्तन हुन सुरु हुन्छ। किनकि तपाईँले त्यो भित्र यस्तो कुराहरू पाउनुहुन्छ नि, तपाईँ र मसँग सायद केही पनि छैन होला, तर यो भित्र सम्पूर्ण कुरा प्रभुले किनेर राखेको छ। त्यसको निम्ति बोलाउनु भएको, त्यो प्रयोग गरिनुपर्छ, यो प्रयोग गरिनुपर्छ। यो कुरा हाम्रो निम्ति हो। हामी झुक्किनु हुँदैन, हामी झुक्किनु हुँदैन। के के हुन्छ, कसो कसो हुन्छ, तर परमेश्वरले सही बाटो निर्धारण गर्छ हामीलाई। हालेलुया। अब वचन पढ्नुहुन्छ? वचन पढ्नुहुन्छ? पढिदिनुहोस्, कमसे कम वचन पढिदिनुहोस्। वचन पढ्नुभयो भने तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। वचन पढ्नुभयो भने प्रार्थना गर्नु तपाईँ बस्नुहुन्छ, तर तपाईँमा के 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 हुन्छ त वचनले प्रार्थना गर्नमा मद्दत गर्छ। अनि जब तपाईँले वचन पढिराख्नुहुन्छ प्रकाश आउन थाल्छ, प्रार्थना गर्दा प्रकाश आउँछ, अनि तपाईँ आफै छक्कै पर्नुहुन्छ, अनि तपाईँलाई डायरीतिर नोट गर्न मन लाग्छ, अनि त्यो प्रकाशले अरूलाई भन्न मन लाग्छ, अरूलाई क्षमा माग्न मन लाग्छ, क्षमा दिन मन लाग्छ। बुझ्नुहुँदैछ कुरा? आज्ञा पालन गर्न मन लाग्छ। अस्ति मैले भनेको कुरा साथी होस्, अन्य जाति होस्, अब मण्डलीभित्र होस्, परिवारलाई मलाई सरी है, अस्ति दिन के भयो, तपाईँ खुलिनुहुन्छ, तपाईँ निको हुनुहुन्छ, तपाईँ चङ्गा हुनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ। अनि यही कुरा प्रभुले चाहनुहुन्छ, तर यही कुरा आज हामीदेखि टाढो भएको छ। नजिक छ तर केही पनि छैन हामीसँग। हामी बलियो हुनका निम्ति हो भने बढ्न र प्रभुको राज्यमा धेरैजनाले म भनेको सुन्छु, म बढ्न चाहन्छु, म बढ्न चाहन्छु, म बढ्न चाहन्छु। बाइबल पढ्न सुरु गर्नुहोस्। जब बाइबल पढ्नुहुन्छ तपाईँलाई थाहा लाग्छ मैले के गर्नुपर्छ र म को हुँ। जब तपाईँले आफूलाई म को हुँ, म को हुँ, त्यति बेला मानिसले चिन्छन् तब परमेश्वर को हुनुहुन्छ। म को हुँ भनेर चिन्नुभयो भने चाहिँ त्यो चाहिँ ऐनामा मात्र हो, जस्ट मिररमा मात्र म को हुँ, म कस्तो छु, जुङ्गा बढेछ, यहाँनिर आइब्रो बनाउनु पर्ने रहेछ, यहाँनिर अलिक अब डाई गर्नुपर्ने रहेछ, बुझ्नुहुँदैछ? त्यो बाहिरी शरीरलाई हामी मान्यता दिइराखेको हुन्छ। जब बाइबललाई खोलेर हेर्छु म के हो, मेरो परमेश्वर को हुन्छ, अनि परमेश्वरलाई चिन्छौँ। वचन परमेश्वर हुनुहुन्छ। अनि वचनलाई जब हामी चिन्छौँ तब वचनलाई चिनेपछि चाहिँ म चिन्छु म को हुँ येशूमा, ख्रीष्ट येशूमा म को हुँ, ख्रीष्ट येशूमा मैले के गर्नुपर्छ, मेरो जिम्मेवारी के हो, म कुन ओहदाको मान्छे हो, प्रभुले मलाई के भनेर सम्बोधन गर्नुभएको छ। बाइबलमा पढ्नुभयो भने तपाईँ र मेरो सम्बोधनहरू थाहा छ, सन्त हो हामी। छोरी होस्, छोरा होस्, आमा होस्, बाबा होस्, हामी सन्त, हामी पवित्र जाति, परमेश्वरको जाति, चुनेको जाति, होइन? हो नि। थुप्रै थुप्रै भनेको छ, राजपुजारी, राजदूत, के चाहिँ भनेको छैन। परमेश्वरको छोरा, छोरा मतलब प्रिय छोरा भने।
यति बिघ्न सम्बोधनहरू, हामीलाई उपनामहरू, सर्वनामहरू दिएको छ। अनि त्यो को हो? म हो, म हो भन्नुपर्छ तपाईँले। अनि त्यो हामीलाई थाहा छैन, तर जब पढ्नुहुन्छ यो त म रहेछु, मेरो हिस्सा रहेछ, मेरो हिस्सा। हामी भन्छौँ नि माग दिनुपर्छ, यो दिनुपर्छ, त्यो गर्नुपर्छ, हामी डिमान्ड गर्छौँ। तर परमेश्वरले मेरो निम्ति के राखिदिनु भएको छ? म जस्तालाई किन चुन्नुभयो? म जस्तालाई किन जीवित राख्नुभयो? म त भागेको थिएँ, किन ल्याउनु भयो? मैले त यीशुलाई इन्कार गरेको थिएँ, किन चुन्नुभयो? किन अनन्त जिन्नुभयो? अनि त्यो भित्र के छ? यहाँ छ प्रिय। जब तपाईँले यहाँ दिनुहुन्छ तपाईँ आनन्दले सुन्नु, तब तपाईँले स्तुति प्रशंसा गर्नुपर्छ। तपाईँलाई सिकाउनु पर्दैन अगुवाले, तपाईँलाई अगुवाले सिकाउनु पर्दैन, पवित्र आत्माले सिकाउँछ भन्नुहुन्छ, राइट, तर वचनले सिकाउँछ। अनि जब वचनमा तपाईँभित्र आउँछ, पवित्र आत्माले त्यहाँ काम गर्न थालेको हुन्छ। तब आउँछ प्रकाश, तब आउँछ त्यो सम्पूर्ण कुराहरू, किनकि तपाईँले पवित्रतामा जिउन थाल्नु भएको हुन्छ, तपाईँ यीशुसँग हिँड्न थाल्नु भएको छ। वचन नपढी तपाईँ सक्नुहुन्न। अब वचन पढेपछि त्यो वचन कहाँ जान्छ भने तपाईँको माइन्डमा जान्छ नि, तपाईँको माइन्डमा जान्छ अनि अझै विषयले तपाईँको भित्र जान्छ। जब खाँचो पर्छ त्यो वचनले तपाईँलाई रोक्छ, हे खबरदार, बुझ्नुहुन्छ? आउँछौँ, त्यो घडी आउँछ, त्यो समस्या आउँछ, तर वचन भन्छ खबरदार, त्यो चाहिँ फल्ना होस्। बुझ्नुहुँदैछ? फल्ना भने हाम्रो हकिकत वास्तविक जीवन, प्रभुको छोरा, प्रभुको छोरी, त्यो चाहिँ इसाई हो, त्यो पवित्र जाति हो, त्यो गर्नु हुँदैन, तेरो आँखा गइजा यता, तेरो त्यो यो गर, बुझ्नुहुँदैछ? मानिस कमजोर छ, शरीरको यो पाँचवटा इन्द्रिय कमजोर छ, तर परमेश्वरको वचन बलियो छ। त्यो बलियो वचन चाहिँ बाइबलमै मात्रै छ भने चाहिँ हामी चुक्छौँ, हामी लड्छौँ, हामी गनगन गर्छौँ, हामी आरिसे हुन्छौँ, हामी टाई हुन्छौँ। गलातीको 5:22 कहाँ छ त थाहै पनि हुँदैन। गलातीको 5:22 चाहिँ त्यति बेला पुरा हुन्छ पवित्र आत्माको फल, जब वचनमा हामी जिउँदै गर्छौँ, पवित्र आत्माले अझ हामीलाई शक्तिमा चलाउँदै गरेको हुनुहुन्छ, तब त्यो फलहरू हामीमा लाग्न थालेको हुन्छ। हालेलुया। अब वचन पढ्नुहुन्छ, अब वचन पढ्नुहुन्छ, वचन तपाईँको कहिले भेट्छु म तपाईँलाई सोध्छु, के पाउनु भयो यो भित्र? तपाईँ र मेरो आमा बाबुले घरमा नै, गाउँमा नै अथवा सहरमा नै, जहाँ हाम्रो वासस्थान छ, निजी वासस्थान, त्यहाँनिर सबै कुरो राखिदिनु भएको हामी यहाँ आउने थिएनौँ। मान्नुहुन्छ? यहाँ पनि फलिफाप नै होला, संसारको भाषा फलिफाप हो भने प्रभुको आशिष प्रचुर मात्रामा आउँदै होला, आउँछ। किनकि प्रभुको वचन जहाँ तँ जान्छस् म तेरो साथमा छु, तैँले टेकेको भूमि म तँलाई दिन्छु। अनि त्यहाँ त्यो पनि भन्छ, तैँले टेकेको भूमि पवित्र छ, म त्यतापट्टि जान्न। यदि मेरो घरमा, यदि तपाईँको घरमा पर्याप्त भएदेखि दिल्लीको घरमा हामी आउँथेनौँ, आफ्नो गाउँ छिमेकी जन्मेको हुर्केको ठाउँ छोडेर आउँदैनौँ, हामीलाई त्यहीँ माया लाग्छ, हो कि होइन? तर त्यो सबै थिएन, थाहा। धन्यवाद छ प्रभुलाई। त्यही कारण हामी यहाँ आएर खाँदै पनि छौँ, गर्दै पनि छौँ। प्रभुले जुटाउनु पनि हुँदैछ अनि वृद्धि पनि गर्दै हुन्छ अनि गरिरहनु नै हुनेछ। तर तपाईँले मलाई सही काम गर्नको निम्ति वचन चाहिन्छ। मैले भन्नुको छ, अहिले नै हामी भुइँ ट्रेन पनि खोज्दैन, फ्लाइटमा डाइरेक्ट जान्छौँ, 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 जान्छौँ। अरबौँको हाम्रो त्यहाँनिर के छ, सम्पत्ति छोडेर जानुभएको छ। मलाई थाहा थिएन, अब थाहा भयो। घर सफा गर्दा भेटेछ अथवा कसले उकिलले भेटेछ र त्यहाँ खबर ल्याइदियो कि फल्नाको नाममा यो छ। कसले गर्छ यो ठाउँमा दुःख? हामी त्यहाँ जान्छौँ नि फर्केर। अब त्यहाँ ठाटबाटमा जीवन जिउँछौँ हामी, के गर्छौँ? आनन्दमा जीवन। त्यस्तै प्रकारले प्रभुले यहाँ राखिदिनु भएको छ। खोतलेर हेर्नुहोस्, खोजेर हेर्नुहोस्, यसलाई घचघच्याउनुहोस्, पाउनुहुन्छ। त्यो हाम्रो अधिकार हो। येशूले त्यसै काँडा मुकुट लाउनु भएको होइन, येशूले त्यसै त्यहाँनिर किल्ला ठोकी माग्नु भएको होइन। येशूमा कुनै पाप र अपराध थिएन, येशू त्यसै पापी हो भन्ने भए तपाईँलाई मलाई स्वर्ग हुर्र लाने भएदेखि त ओ हस्पिटलको बेडमा लाने थियो, 80 वर्षमा चुने थियो, 60 वर्षमा चुने थियो। प्रभुले तपाईँलाई मलाई सही टाइममा चुन्नु भएको छ काम गर्नलाई। हालेलुया। काम गर्नलाई, प्रभुको काम गर्नलाई हामी शक्तिशाली छौँ, कोही कमजोर छैन। आफूलाई कमजोर नठान्नुहोस्, हामी बलियो छौँ, हामी शक्तिशाली छौँ। परमेश्वरको वचन हामीसँग छ, हामी बोल्छौँ, अदृश्यमा भएका कुराहरू दृश्यमा देख्न थाल्छ। हालेलुया। परमेश्वरको वचन यति शक्तिशाली छ। वचन हामीलाई चाहिँ वचन भन्दा त क्या उहिले वचन चाहिँ नलगाए, वचन अहिले भेट्छ चाहिँ रड्डी हुन्छ है भन्ने चाहिँ हामीलाई थाहा छ। अनि त्यही भएर चाहिँ हामी वचन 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 केही जस्तो लाग्दैन। अनि आत्मा चाहिँ हामीलाई थाहा थिएन। सुन्नुहोस् है, आत्मा त अरू पनि छ, तर पहिला चाहिँ आत्मा भन्दा हामीलाई डर थियो नि त, हो। पहिले गरममा बाहिर नजा, पहेँलो घाममा बाहिर नजा, दो बाटोमा पनि थुथु गरेर के के थियो त्यो उहिले पैतालोको टिका लगाएको, पैतालो टिका लगाएको राम्रो हो। परमेश्वरको सृष्टि भएको मान्छे त्यस्तो एउटा जमाना थियो। त्यो जमानाबाट आएको कारणले गर्दा हामीलाई त्यतापट्टि यतापट्टि हामीलाई लाग्दै लाग्दै एक हामी पढालेखा सन्तान नै थिएनौँ। तर अब हामीले यसलाई खोतालेर हेर्नुपर्छ, तब बुझ्छौँ मेरो अधिकार। बुझ्नुहुन्छ तपाईँले आफ्नो अधिकार, तपाईँलाई आनन्द लाग्छ। ए, येशूलाई त त्यसै दाम तिर्नु भएको होइन रहेछ त, चिहानबाट बौरीबाट त्यसै होइन रहेछ त, यस्तो रहस्यपूर्ण कुराहरू मेरो निम्ति राखिदिनु भएको छ। म त संसारको ज्योति रहेछु, म संसारलाई जित्न सक्छु, म संसारलाई दिन सक्छु, किनकि जति म दिन्छु प्रभुले मलाई दिनुहुन्छ। बाइबलको थिम हो नि त, त्यो 10,000 भेटी र त्यो राजी खुसीको भेटी मात्र होइन नि, प्रत्येक कुरा असल कुराहरू जो हामी दिन्छौँ, असल कुराहरू हामी संसारलाई दिन्छौँ, असल कुराहरू हामी मानिसलाई दिन्छौँ, खराब कुराहरू क्रुसको फेदमा ल्याउँछौँ। हामी दिने रहौँ। जब हामी दिन्छौँ हामी स्वतन्त्र र शक्तिशाली बन्छौँ। हालेलुया। दिन्छौँ भनेदेखि हाम्रो खराब कुरा क्रुसमा दिन्छौँ, क्रुसको फेदमा प्रभुलाई दिन्छौँ, अनि हाम्रो असल कुरा हामी मानिसलाई दिन्छौँ। देऊ अनि तिमीहरूलाई दिनेछ। प्रत्येक कुरा तपाईँले ग्रेट मिराकल, सबैभन्दा ठुलो मिराकल कहाँ छ भन्नुहोस् त? बोलीमा। तपाईँ र मैले उद्धार मुक्ति किनेर पाएको होइन, कामले पाएको होइन। प्रेरित पावल भन्छ त्यो त कामको त याकुबले भन्छ, तर हामीले विश्वास गरेर पाएको। केलाई विश्वास गरेको? परमेश्वरको वचनलाई, येशू नाउँलाई विश्वास गर्यौँ। विश्वासले त्यति ठुलो काम गर्यो। सबैभन्दा ठुलो मिराकल त्यो हो। पापी धर्मी बनिन्छ, योभन्दा ठुलो मिराकल संसारमा छैन। मुर्दा बिउतिनु, म सधैँ भन्ने गर्छु, लाजरसलाई प्रभु येशूले बिउताउनु भयो, उठेर पनि उसले प्रभुलाई ग्रहण गरेन भने ऊ स्वर्ग जाँदैन, हो कि? आत्मामा नयाँ जीवन पाउनुपर्छ। बुझ्नुहुँदैछ कुरा? त्यसै गर्दा आत्मामा नयाँ जीवन पाएकाहरू शरीरमा पनि नयाँ जीवन पाउनुपर्छ। आत्मामा अघि पाएको, अब शरीरमा जिउन, शरीरमा छुटकारा पाउनको निम्ति, शरीरले सही काम गर्नको निम्ति, शरीर सही ठाउँमा लैजानको निम्ति चाहिँ, शरीरले प्रभुलाई महिमा दिनको निम्ति चाहिँ परमेश्वरको वचन चाहिन्छ। हालेलुया। परमेश्वरको वचनले मात्रै तपाईँ मेरो मनलाई, इच्छालाई अनि भावनालाई के गर्न सक्छ? तोड्न सक्छ र सही मार्गमा लैजान सक्छ। अनि जब यो कुरा हुन्छ, मैले भनिहालेँ, हाम्रो शरीर ठिक ठाउँमा हुन्छ, ठिक ठाउँमा हुन्छ। हामीले सही काम गर्न थालेका हुन्छौँ, प्रभुको इच्छामा हिँड्न थालेका हुन्छौँ, प्रभुको विचारमा हामी जिउन थालेका हुन्छौँ, प्रभुलाई चाहेको व्यक्ति हामी बनेको हुन्छौँ। जसरी दाउदलाई, राजा दाउदलाई भन्यो, यिनी मेरो के हुन्? के हुन्? हृदयको व्यक्ति। त्यसरी नै हामी पनि हृदयको व्यक्ति हो। हामी हृदयको व्यक्ति अघि पनि थियौँ, छौँ र अझै हामी तिनैवटा कुरामा हामी हृदयको व्यक्ति बन्छौँ। हिब्रू 10:20 खोल्दा हुन्छ। त्यहाँ पर्दा च्यातिने कुरा छ। येशू ख्रीष्टको शरीर, म हेरिरहेको हिब्रू 10:20 उहाँको शरीर, येशूको शरीर पढ्यो भने स्पष्ट हुन्छ।
हाम्रो निम्ति, एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु,
हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग, बाटो, अब मार्ग बाटो भन्नुहोस्, जीवित र नयाँ मार्ग उहाँले खोलिदिनु भयो।
जसको कारण पर्दाद्वारा,
जसको कारण पर्दाद्वारा,
अर्थात् उहाँको शरीर,
अर्थात् उहाँको शरीरद्वारा
भएर हामी भित्र पस्न सक्छौँ।
हामी भित्र पस्न सक्छौँ। यरूशलेमको मन्दिरको पर्दाको कुरा बोलिरहेको छ। जबसम्म येशूको बलिदान भएको थिएन, जब येशूको बलिदान भयो, तेस्रो पहरको त्यहाँनिर 3 बजी यरूशलेमको मन्दिरमा भएको पर्दा सोलोमनले बनाएको, पछिबाट नहेम्याहले त्यसलाई बनाएको हो। त्यो पर्दा जुन चाहिँ थियो 20 फिट या 60 फिट, मैले भोलि त्यो मलाई लाग्छ त्यो 1.5 इन्च मोटो हुनुपर्छ, त्यो पर्दा माथिदेखि चाहिँ। अनि येशूको शरीर चाहिँ आज हाम्रो त्यो पर्दा भयो, च्यातिनै पर्छ, पर्दा च्यातिनु पर्छ। अनि पर्दा च्यात्यो, जब येशूको बलिदान भयो पर्दा च्यात्यो, जब पर्दा च्यात्यो भित्र खुलासा भएर नै आज हामीले आफूलाई नयाँ करारको नयाँ इजरायली भनेर हामी पाउँछौँ। प्रभुलाई, यहोवालाई हाम्रो पिता भनिकन हामी सम्बोधन गर्न पाएका छौँ। अनि त्यो कुरा सत्य हो र त्यहाँ हामी शक्ति पनि पाउँछौँ, हामीलाई आनन्द लागेर आउँछ। केद्वारा? यीशुको छल्ने भएको शरीरद्वारा। एउटा पर्दा जस्तो त्यहाँ त्यो पर्दा च्यातिनुपर्छ। त्यसरी नै तपाईँ र मेरो मन पनि च्यातिन पर्छ। अनि तपाईँ र मनको बाधा ल्याउने चाहिँ हाम्रो तपाईँको मन हो। मन भनेको विचार हो, विचार भनेको भावना पनि हो। अनि यो कुराले चाहिँ आज हामीलाई के खाउँ, के लाउँ, के गरौँ, कसो गरौँ, फत्तै गरिसक्यो, म पनि गर्छु, हेनतेन हुँदैन, थुप्रै टेन्सनहरू आज हामीसँग बढिरहेको छ। अनि यो कुरा चाहिँ प्रभुलाई दिनु, अनि त्यो चाहिँ परमेश्वरको वचनले मात्रै च्यातिन्छ। तब चाहिँ हामी भित्र साँच्चै नै हाम्रो त्यति बेला चाहिँ के हुन्छ, प्राणलाई वशमा राख्छ परमेश्वरको वचनले, आत्माले शरीरलाई चलाउन थालेको हुन्छ। हालेलुया। आत्माले शरीरलाई चलाएको हुन्छ। अनि जब आत्माले शरीरलाई चलाएको हुन्छ, त्यहाँ महान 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 भन्दा महान कामहरू मानिसको जीवनबाट हुन थालेको हुन्छ। हालेलुया। अनि यो चाहिँ प्रभुको बुलाहट हाम्रो। याकुब 1:21 यसरी भन्छ, वचनले, परमेश्वरको वचनले प्राणलाई उद्धार गर्न सक्छ। नि प्रेरित 20:32 भन्छ, परमेश्वरको वचनले हामीलाई सुदृढ बनाउँछ, बलियो बनाउँछ। अनि यूहन्ना 12:50 भन्छ, परमेश्वरको वचन थुप्रै छ त्यस्तो त अनन्त जीवन। अनि यो वचन तपाईँलाई मैले खोल्न पर्ने हुन्छ। अनि अस्ति पनि भने मलाई फेभरेट अलिकति बोलिहाल्नु। यूहन्नाको 6:63, जीवन दिने त आत्मा हुनुहुन्छ। के अरे? जीवन दिने आत्मा हुनुहुन्छ। जीवन दिने त आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, अनि हामीमा पनि आत्मा छ। जीवन दिने त आत्मा हुनुहुन्छ, तर मैले बोलेको वचन, यूहन्ना 6:63, तर मैले बोलेको वचन, जीवन दिने त आत्मा हुनुहुन्छ, तर मैले बोलेको वचन जो परमेश्वरको वचन तपाईँले पनि बोल्नुहुन्छ भनेदेखि त्यो चाहिँ आत्मा र जीवन हो। पढिदिनुहोस् त। वचन चाहिँ आत्मा पनि हो अनि जीवन पनि हो, दुईटा कुरा लेखेको पढिदिनुहोस्। यूहन्ना 6:63। हालेलुया। नेपालको भाषामा 63।
जीवन दिनुहुने आत्मा हुनुहुन्छ,
सुन्नुहोस् है, जीवन दिने हुने आत्मा हुनुहुन्छ। आत्मा आउँछ र गर्भमा नानी हुन्छ र नानी पनि हुन्छ, र हामीले दोस्रो जीवन पनि आत्माद्वारा, पवित्र आत्माद्वारा नै पायौँ, परमेश्वरको वचनद्वारा।
शरीरबाट केही फाइदा हुँदैन।
शरीरबाट केही फाइदा हुँदैन, शरीर त माटो, एक दिन माटोमा जान्छ, तर आत्मा दिने चाहिँ जीवन हुनुहुन्छ।
जुन वचनले मैले तिमीहरूसँग बोलेको छु
जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हो।
ती आत्मा र जीवन हुन्।
वचन के रहेछ? भन्नुहोस् न प्रिय, भन्नुहोस् न, वचन के रहेछ? आत्मा र जीवन। भनेपछि के हामीले वचन नखोल्ने, वचन मनन नगर्ने, वचन पालन नगर्ने, वचन पालन गर्न हामीलाई किन गाह्रो पर्छ? यसको रहस्य आज हामीले बुझेका छैनौँ। जब हामी वचन पालन गर्छौँ के हुन्छ? के हुन्छ? स्वर्गको ढोकाहरू खोलिन्छ। जब हामी वचन पालन गर्छौँ हामी अर्कै मानिस हुन्छौँ, परमेश्वरलाई चाहेको मानिस हुन्छौँ, शैतानको किल्ला भत्कन थालेको हुन्छ। अनि हामीले बोलेका कुराहरू त्यहाँ सुन सुरु हुन थालेको हुन्छ, अनि अदृश्यको कुराहरू दृश्यमा देखा पर्न थाल्छ। वचन चाहिँ के रहेछ? आत्मा र जीवन। वचन आत्मा भनेको छ त्यहाँनिर। र हामीले हेला भन्न धेरैचोटि हामीले यसलाई अवहेलना गर्यौँ। अनि लास्ट वचन म तपाईँलाई भन्छु, प्रकाश 19 अध्याय अनि 13 पद। हालेलुया। सुन्नुहोस्, सेतो घोडा र त्यसको सवार। पल्टाउनु भयो, पल्टाउनु भयो, पल्टाउनु भयो भने त्यतिखेर छोडिदिनुहोस्। मैले स्वर्ग उघ्रेको देखेँ। यूहन्नाले पत्मोस टापुमा देखेको दर्शनमा यसरी भन्छ, मैले स्वर्ग उघ्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो, एउटा सेतो घोडा थियो। त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। 12, उहाँको आँखा आगोका ज्वाला जस्ता थिए। कल्पना गर्नुहोस् है, कस्तो होला, घरमा गएर पनि कल्पना गर्नुहोस् कस्तो छ होला यो, एउटा यस्तो नक्सा बनाएर हेर्नुहोस्। र उहाँका शिरमा धेरै राजमुकुट थिए। उहाँमा एउटा नाउँ अङ्कित गरेको थियो। उहाँमा चाहिँ एउटा नाउँ अङ्कित खोपिएको थियो, लेखिएको थियो, जो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन। आगोको ज्वाला जस्तो भएको आँखा, सेतो घोडामा सवार भएको उहाँ, भन्नुहोस् त, परमेश्वर प्रभु येशू। स्वर्ग खोलिएको छ त्यहाँनिर। धार्मिकतामा उहाँको नाउँ चाहिँ के अरे, उहाँले धार्मिकता र विश्वासयोग्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँ इन्साफ गर्ने व्यक्ति। उहाँको आँखा शिरमा धेरै राजमुकुट, उहाँमा एउटा नाउँ अङ्कित थियो जो उहाँलाई बाहेक अरू कसैलाई पनि थाहा थिएन, कसैलाई पनि थाहा थिएन। अनि त्यो नाउँ चाहिँ के हो भन्दा यहाँनिर यसरी लेखेको छ 13मा। अब अझै वर्णन छ, उहाँले रगतमा चोबलिएको पोसाक पहिरहनु भएको थियो। त्यति महान व्यक्ति, त्यति महान ईश्वरले रगतमा चोबलिएको वस्त्र पहिरहनु भएको थियो। र उहाँको नाम परमेश्वरको वचन, इन्भर्टेड कमाभित्र हालेको छ। र उहाँको नाम चाहिँ के थियो? परमेश्वरको वचन, जो कसैलाई पनि थाहा थिएन, उहाँलाई मात्रै थाहा थियो। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुने, राजाहरूको महाराजा, पछिहरूमा प्रभुहरूको प्रभु, उहाँलाई मात्रै थियो त्यो नाउँ, जो नाउँ चाहिँ थियो अङ्कित भएको नाउँ परमेश्वरको वचन, जो आज बाइबलको रूपमा तपाईँ मेरो साथमा छ। अनि यो आज हामीले खोलेर पढ्यौँ भने चाहिँ हामीभन्दा महान संसारमा कोही पनि हुँदैनन्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ।
अब पढ्नुहुन्छ, अब खोज्नुहुन्छ, त्यहाँ के छ? गार्धन, स्वर्गको राज्य गार्धनसँग, मोतीसँग तुलना गरिएको छ। यो तपाईँ र मैले खोज्नुपर्छ। अनि जब तपाईँले म पाउँछौँ, हाम्रो यो अनुहार, मुर्झाएको अनुहार, थकित भएको अनुहार अझै उज्यालो हुन्छ। उज्यालो छ, अझ उज्यालो हुन्छ, अरूलाई ज्योति दिन्छ। किनकि तपाईँहरूमा त पाउने मात्र होइन, अरूलाई दिनेहरू आउनु।
Yes, amen.
हालेलुया। आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। स्यारबा शाखिरिबी शाकुरबु सुलुलुमा सनारबा सदरिलारी। प्रभु धन्यवाद। म सानो प्रार्थना गर्छु। हालेलुया। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। साँच्चै तपाईँको अनुग्रह र महिमामा तपाईँको सत्यको वचन, पवित्र वचन, जीवन दिने वचन, हालेलुया, धारिलो वचन, निर्माण गर्ने वचन, हालेलुया, जो वचन कहिले पनि टलेर जाँदैन, अनि त्यो वचन तपाईँ नै हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ, अनि तपाईँ नै हुन आउनुहुन्छ। यो वचनबारे आज हामीले सुन्न र बोल्न पाएका छौँ। यो सुन्न र बोल्ने कुरा सुन्ने र बोल्ने कुरा होइन, तर यो त हालेलुया खोतल्ने कुरा हो, यो त आफ्नो बनाउने कुरा हो, यसमा त हामी जिउने कुराहरू। अनि यी कुराहरू चाहिँ यो मण्डलीलाई म बोल्दछु। हामी प्रत्येकले आशिष पाएका छौँ, एउटा बहुमूल्य रत्न पाएका छौँ जो कसैले चोरेर लान सक्दैन। अब हामी बलियो हुनेछौँ। हामीले त्यो धन पाएका छौँ, स्वर्गीय धन, पृथ्वीको धन, सम्पूर्ण धनहरू आज हामीले पाएका छौँ। हाम्रो मन उतातिर थियो, अब बाइबलतिर आएको छ। तपाईँको वचनतिर अब हामीले मन लगाउँछौँ। अब हामी परिवर्तन हुँदै जानेछौँ, अब हामी नयाँ र ताजा हुँदै जानेछौँ। धन्यवाद यो समय, यो वचनको निम्ति, यो उपस्थिति अभिषेकको निम्ति। महिमा दिँदै छोटो बिन्ती येशू प्रभुको नाममा।
Amen.
सबैलाई जय मसीह, जय मसीह।